शनिबारको दिन एकदम प्याक हुने गर्छ भने अरू दिन पनि इन्डोर क्रिकेट चाहिँ अहिले एकदम लोकप्रियता हासिल गर्दै गएको छ पछिल्लो समय। यदि कल्चरले अर्को मोड दिनेछ र इन्डोर क्रिकेटमा पनि व्यावसायिकता सुरु हुनेछ र यो प्रतियोगिता यसको लागि चाहिँ कोसिस ढुङ्गा साबित हुनेछ भन्ने हामीले आशा गरेका छौँ। अलिकति मैले पृष्ठभूमिको लागि इन्डोर क्रिकेटको अब चाहिँ कार्यक्रमलाई औपचारिकता दिनुको लागि म
This edition marks a historic shift with the introduction of an auction-based player selection format, the first of its kind in Nepal's indoor cricket history. The tournament features a franchise-based model comprising 10 teams competing in a single round-robin format, with the top 4 advancing to semi-finals and finals. Budget and format. Total tournament budget 45 lakh, 10 franchise-owned teams, single round-robin league stage, top 4 teams qualify for knockout rounds. Player auction and team. Teams will be formed through a structured player auction categorizing participants into Grade A, Grade B, and Grade C players. Each team must include one marquee player, defined as a player who has represented Nepal at any official age level or senior national team. Players interested in joining must fill out a registration form to participate in the auction. Registration details will be announced soon. To promote and strengthen cricket culture in Nepal, to build a professional and competitive environment for players, to provide financial benefit and career opportunity to grassroots cricketers, to engage youth and emerging talent, to encourage private investment and franchise development in Nepali sports.
Cricket टुर्नामेन्टहरू host गर्दै आएका थियौँ। लास्ट इयर हामीले भक्तपुर सिंहखोलाको इन्डोर क्रिकेट टुर्नामेन्ट होस्ट गरेका थियौँ, जसमा 16वटा टिमको सहभागिता रहेको थियो, जसमा किङ्स मान्डु विजेता र किङ्स मान्डु लेजेन्ड उपविजेता हुनुभएको थियो। पुनः उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। यसपालि चाहिँ हामीले अलिकति फर्मेट चेन्ज गरेर टुर्नामेन्टलाई अनि अलिकति फ्रेन्चाइजी बेस अनि अक्सन बेसमा लगेर यो टुर्नामेन्ट अर्गनाइज गर्न गइरहेका छौँ। यसको कारण चाहिँ अलिकति क्रिकेट इन्डोर क्रिकेट कर्पोरेट लेभलमा मात्रै सीमित भएको हुनाले अनि ओपन यो टुर्नामेन्टहरू धेरै कम हुने भएको हुनाले काठमाडौँमा हामीले चाहिँ यसलाई फ्रेन्चाइज बेसमै प्लस अनि अक्सनमै लगेर यो टुर्नामेन्ट अर्गनाइज गर्ने निर्णय लिएका थियौँ। अनि यसले चाहिँ डाइरेक्टली तपाईँको प्लेयरहरूलाई पनि यो फाइनेन्सियली कनेक्ट गर्ने अनि 100जना प्लेयरहरू डाइरेक्टली यो उसमा के अरे पे बेसिसमै उहाँहरू अनि इन्भल्भ भएर अनि त्यसपछि खेल्न पाउने अनि प्लस यो टुर्नामेन्टलाई पनि हामीले इन्डोर क्रिकेटलाई पनि कमर्सियल बेसिसमा हामीले अगाडि लिएर जाने कोसिस गरिरहेका छौँ। हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। हस्, thank you.
धन्यवाद।
धन्यवाद पुराणजी, thank you. सर्वप्रथम म अर्गनाइजर टिमलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो नेपालकै फर्स्ट अक्सन बेसिस टुर्नामेन्ट हो इन्डोर लेभलको। आगामी पनि उहाँहरूले T10 गर्नुभएको थियो र हामीले पनि सल्लाह दिएँ कि यसपालि चाहिँ अब नयाँ फर्मेटमा जाउँ र नयाँ चाहिँ अब किनभने आउटडोरमा अक्सन बेसिस हुन्छ र यो चाहिँ इन्डोर भएको कारण यो रेन सिजनमा अब खेलाडीहरू कहाँ जाने, केही त चाहियो। त्यसैले हामीले प्लान उहाँहरूलाई मैले भनेको अब इन्डोर प्रिमियर लिग गराउँ, अक्सन बेसिस गराउँ, हाम्रो खेलाडीहरूले पनि केही आओस्, दुई पैसा पनि आओस्, खेल्न पनि पाओस् र बिजी पनि होस्, त्यहाँबाट ट्यालेन्ट पनि निस्किन्छ। अब एनपिएल पनि आउँदैछ। अब यो चाहिँ हाम्रो भदौको लास्ट विकमा यो चाहिँ हाम्रो T10को फर्मेटमा हो। यो चाहिँ हाम्रो 10वटा टिम हुन्छ। यो चाहिँ हामी चाहिँ अर्को प्रेस मिटमा चाहिँ टिमको एनाउन्स पनि गर्छौँ, अनरहरूको नाम प्लस टिमहरूको नाम पनि। र यसमा हाम्रो ए मात्र हामीले चाहिँ ए ग्रेडको दुईजना प्लेयर लिने, बी ग्रेडको 4जना, सी ग्रेडको 3जना, एउटा चाहिँ मार्की प्लेयर हुन्छ, त्यो चाहिँ इन्टरनेसनल नेपालबाट खेलेको प्लेयर चाहिँ हुनुपर्छ त्यो कम्पलसरी। यो चाहिँ T10 फर्मेटमा हो टोटली। यो टोटली चाहिँ हाम्रो यो लाइभ टुर्नामेन्ट हुन्छ। यो हाम्रो यो चाहिँ टुनिखेल, मुरालीखेल रोयल स्पोर्ट्स पार्कमा हुन्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी चाहिँ रेजिस्ट्रेसन गर्छौँ, खेलाडीहरूले आफै चाहिँ आफ्नो भ्यालु चाहिँ आफै गर्छ। त्यसपछि हामी सर्टेन लिस्ट गर्छौँ, ए को यतिजना, बीको यतिजना, सीको यतिजना। त्यसपछि हामी चाहिँ अक्सन बेसिसमा गएर त्यो कम्प्लिट गर्छौँ।
खेलाडीले आफै लेख्छ एबिसी भनेर।
हजुर,
प्लेयरहरूले आफैले क्याटेगोरी छुट्याउनु पर्ने
तिनवटा क्याटेगोरीहरू भयो, तिनवटा क्याटेगोरी एबिसीमा खेलाडी आफैले आफ्नो क्याटेगोरी अक्सन भनेको चाहिँ एमा नबिकेको बीमा, जुन अरू एनपिएलको अक्सन पनि भएको थियो।
जस्तै एमा मानौँ कुनै खेलाडी बिकेन होइन, उसको ग्रेड चाहिँ तल जान्छ कि बीमा जान्छ।
खेलाडीले आफ्नो ग्रेड चाहिँ आफै बोक्नु।
त्यो ग्रेडको चाहिँ एबिसी ग्रेडको मिनिमम म्याक्सिमम प्राइस
प्राइस भनेको तपाईँको ए ग्रेडको 15,000 to 25,000, C ग्रेडको 5,000 to 10,000, बीको 10 to 15, सीको 5 to 10।